नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्य आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सोही क्रममा उपस्थिति भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचार उत्तिकै महत्त्वपूर्ण भएकाले कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। भैरवामा दुई विदेशी वायुसेवा निरन्तर उड्ने, एउटाको भने एक महिना स्थगित। सांसदलाई बिचरा माननीय भन्दा समिति सभामुख खुसी। दुर्गा प्रसाई विरुद्ध सङ्गठित अपराधको कसुरमा पनि अनुसन्धान गरिने। बीमा प्राधिकरण अध्यक्षमाथि किन लाग्यो त भ्रष्टाचारी आरोप, यी सम्पूर्ण विषयमा जानकारी। दुर्गा प्रसाईको साइबर सम्बन्धी कसुरबारे प्रहरीले बुझायो अनुसन्धान प्रतिवेदन। यस्तोसम्म हुँदो रहेछ नेपाली खेलकुदमा ओलम्पिक कमिटीमा समेत विवाद, के रह्यो त यसबारे सम्पूर्ण विषयमा जानकारी दिने नै छौँ। एकीकृत समाजवादीको सङ्गठन विभाजनमा तीन नेता हानथाप। चीनसँग ऋण लिएर बीआरआई परियोजना अघि बढ्न नसक्ने काङ्ग्रेसको निष्कर्ष। भातृ सङ्गठनको अधिवेशन गर्न काङ्ग्रेसद्वारा परिमार्जित विधान पारित। सुनिता थापालाई गण्डकी प्रदेश सभा सदस्य बनाउने काङ्ग्रेसको निर्णय। पर्सामा रवि लामिछानेको बयान आजै लिइने तयारी। 2064 सालमा जनताले गरेको विश्वास र भरोसालाई कायम राख्न नसकेकोमा प्रचण्ड दुखी। रविलाई गरिएको व्यवहारबारे आयोगले थाल्यो प्रहरी अधिकारीहरूमाथि अनुसन्धान। दुर्गा प्रसाईलाई सीआईबीले लियो बयान। बीमा प्राधिकरणका अध्यक्षबाट नागरिकता र राहदानी जालझेल गरेको आरोप। 12 बुँदे सहमति जस्तै शिक्षाको सुधारका लागि 12 बुँदे सहमति गर्नुपर्ने सुमना श्रेष्ठको भनाई। रविमाथिको प्रतिशोधपूर्ण व्यवहार तत्काल रोक्न सरकारलाई प्रचण्डको चेतावनी। आजको मौसम, तरकारी बजार, सुनचाँदीको भाव र शेयर बजार सम्बन्धी पनि सम्पूर्ण जानकारी दिनेछौँ। अन्त्यसम्म बनिरहनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा। रविमाथिको प्रतिशोधपूर्ण व्यवहार तत्काल रोक्न सरकारलाई प्रचण्डको चेतावनी। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले निरङ्कुश र अमानवीय व्यवहार देखाएको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका रविमाथि सरकारले गरेको अलोकतान्त्रिक, निरङ्कुश तथा प्रतिशोधपूर्ण व्यवहार तत्काल रोक्न उनले आग्रह समेत गरेका छन्। सोमबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रचण्डले लेखेका छन्, अदालतबाट दोषी ठहर भएका अत्यधिक जनमतद्वारा निर्वाचित रासपा सभापति रवि लामिछानेमाथि सरकारले जुन निरङ्कुश, अलोकतान्त्रिक, मानवीय र अप्रतिशोधपूर्ण व्यवहार गरिरहेको छ त्यसको निन्दा गर्दछु। त्यस प्रकारको व्यवहार रोक्न गम्भीर आकर्षण समेत गर्दछु। सरकारी ठगी गरेको आरोपमा लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरी कास्की प्रहरी हिरासतमा राखिएको छ। अवस्था हुँदाहुँदै पनि राति नै प्रहरीले चितवनबाट उठाएर पोखरा लगेकोमा लामिछानेले आपत्ति जनाएका थिए। 12 बुँदे सहमति जस्तै शिक्षाको सुधारका लागि 12 बुँदे सहमति गर्नुपर्छ सुमना श्रेष्ठ। पूर्व शिक्षा मन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सुमना श्रेष्ठले शिक्षाको सुधारका लागि 12 बुँदे सहमति हुनुपर्ने बताएकी छिन्। शिक्षा समितिमा विद्यालय शिक्षा विधेयकमाथि छलफलमा सहभागी हुँदै श्रेष्ठले विगतमा राजनीतिक दलहरू बीच 12 बुँदे राजनीतिक सहमति भए झैँ शिक्षाको विकासका लागि पनि 12 बुँदे सहमति गर्नुपर्ने बताएकी हुन्। दलहरूबीच 12 बुँदे सहमति भयो। अहिले शिक्षा क्षेत्रमा देखिएका विद्यमान अथवा समस्याहरूलाई समाधानका लागि त्यस्तै 12 बुँदे दल जस्तै यसमा शिक्षामा पनि 12 बुँदे सहमति हुने उनको धारणा छ। दलहरूले शिक्षाको विकासका लागि गरेको घोषणापत्र तथा बाचापत्रका आधारमा सहमति गरिनुपर्ने उनको भनाइ थियो। विद्यालय शिक्षा विधेयकमा यस अघिका विद्यमान ऐनमा के के कुराले को कमी थियो त्यसमा छलफल गरेर यसमा पनि 12 बुँदे सहमति हुनुपर्ने उनको धारणा छ। मन्त्रालयको तर्फबाट अहिलेको कानुनमा के के छ, विधेयकमा के के छैन, किन विधेयक ल्याउन खोजिएको हो त्यो ल्याउनु पर्छ। कानुन नभएर नचलेको होइन, यसको कार्यान्वयन नभएर समस्या देखिएको हो उनको भनाइ छ। अहिलेको विधेयकमा शिक्षाको विषय बढी आएकाले विधेयकलाई शिक्षा विधेयक भन्दा पनि शिक्षक विधेयक गर्नुपर्ने उनको भनाइ छ।
शिक्षामा विधेयक मात्र ल्याउने हो कि शिक्षालाई गुणस्तरीय रूपमा पनि अगाडि लैजाने हो? सरकारी शिक्षकहरूले महिनाको तलब 40,000 50,000 लिँदा पनि शिक्षकहरूलाई तर कम भयो भनेर यसरी रात दिन आन्दोलन गरिरहेका छन्। त्यही प्राइभेट शिक्षकहरूले 12,000 15,000 तलबमा यति राम्रो शिक्षा गुणस्तर दिइरहेका छन् कि सबैभन्दा राम्रो शिक्षा गुणस्तर अहिले प्राइभेट स्कुलमा भइरहेको छ, प्राइभेट विद्यालयहरूमा भइरहेको छ। तर प्राइभेट विद्यालयहरूको यदि शिक्षकहरूको तनखा हेर्ने हो भने उनीहरूको 12,000 15,000 छ, तर सरकारी विद्यालयमा पढाउने शिक्षकहरूको तलब 50,000 40,000 भन्दा कम छैन। तर पनि उनीहरूलाई विधेयक चाहिएको छ, तर पनि अझै उनीहरूलाई अरू सेवा सुविधा चाहिएको छ। तर सरकारी स्कुलमा यदि शिक्षकले पढाएको विद्यार्थी हेर्ने हो भने अथवा त्यहाँ विद्यालयको शिक्षा गुणस्तर हेर्ने हो भने पार 0 बराबर भन्दा माथि छैन। तर उनीहरूलाई नै उनी सरकारी शिक्षकहरूलाई रात दिन उनीहरूलाई अझ सेवा सुविधा बढी चाहिने भनेर रात दिन धरना गरिरहेका छन्। तर तिनी प्राइभेट शिक्षकहरूले हेर्ने हो भने पार 12,000 15,000मा पनि यति राम्रो शिक्षा दिइरहेका छन्। किन यसरी रात दिन आफ्नो स्वार्थको लागि मात्र शिक्षकहरू पनि अघि बढेका छन् त? शिक्षकको जिम्मेवारी हो, राम्रो हो। शिक्षक जस्तो चिज अथवा शिक्षक जस्तो पेसालाई यति उच्च स्तरमा राखिन्छ, यति सम्मान देखिन्छ, तर त्यो सम्मान अनुसारको विद्यार्थीहरूलाई पठन पाठन र सरकारी विद्यालयहरूको हालत हेर्ने हो भने पार शून्य अथवा दयनीय रूपमा देख्न सकिन्छ अथवा निकै दुःखपूर्णको देख्न सकिन्छ। त्यही अवस्थामा प्राइभेट शिक्षामा यति राम्रो शिक्षा छ, तर यिनी शिक्षकहरू हाम्रो शिक्षकहरूले यति तनखा अथवा यति सेवा सुविधा लिँदा लिँदै पनि अझै आफ्नो विधेयक विधेयक भनेर हिँड्ने हो भने के अब नेपालको शिक्षा सम्बन्धी ऐन ल्याउनु नै अथवा यसलाई संशोधन गर्नुपर्ने हो त? किनभने अब पनि नेपालको शिक्षकहरूलाई, सरकारी स्कुलमा पढाउने शिक्षकहरूलाई अझै पनि के तनखा कमी भएको हो, के उनीहरूलाई सेवा सुविधा कमी भएको हो त? यस विषयमा पनि सरकारले गम्भीर रूपमा ध्यान आकर्षण गर्नुपर्ने जरुरी देखिएको छ। 2064 सालमा जनताले गरेको विश्वास र भरोसालाई कायम राख्न नसकिएको प्रचण्डले स्वीकार गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा समाजवादीको पूर्ण रोपनीयताको उल्लेख गर्दै अब यसलाई अघि बढाउँदै लैजानुपर्ने बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी महासंघको 18औं स्थापना दिवसको अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रममा उनले समाजवादीलाई पनि पूर्ण रोपनीयको रूपमा यसरी अगाडि लगेर आफ्नो देशलाई शिक्षा, स्वास्थ्य र रोजगारमा अगाडि लैजानुपर्नेमा जोड दिएका छन्। विगतको गम्भीर समीक्षा गर्दै पार्टी र आन्दोलनलाई नयाँ शिरबाट अघि बढाउन प्रयास गरिनुपर्नेमा उनले उल्लेख गरेका छन्। अध्यक्ष प्रचण्डले आफ्नो तेस्रो प्रधानमन्त्री कालमा सुरु गरेको सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिका एजेन्डाबाट नै समृद्धिको पूर्ण रोप्ने र यसबारे नै यसलाई अगाडि लैजाने हो भने पार मात्र देशको विकास हुनेमा उनले आफ्नो धारणा प्रष्ट पारेका छन्। उनले भने, विगतका सबै अनुभवबाट शिक्षा लिँदै मेरो आफ्नो पनि कहानी र कमजोरी रहेछ भन्ने आत्मसमीक्षा गर्दै तेस्रो पटक सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध, सुशासनको पक्षमा, भेदभाव विरुद्ध र सामाजिक न्यायको पक्षमा, आर्थिक सङ्कटको अन्त्य गर्दै समृद्धिको पक्षमा लिएको अठोटसँगै समाजवादीको पूर्ण रूपमा यसलाई भर्सना गर्दै अगाडि बढ्नुपर्नेमा उनले चिन्ता समेत व्यक्त गरेका छन्। 2064 सालमा जनताले गरेको विश्वास र भरोसा कायम राख्न नसकेको उल्लेख गर्दै उनले पार्टीलाई एकबद्धता गरेर जनभावनाको उच्च सम्मान गर्दै विकास र समृद्धिमा अगाडि जान नसक्दा आन्दोलन पछि परेको उनले बताइछ। विगतमा राम्रो काम गर्न खोज्दा खोज्दै पनि केही ठाउँमा आत्मसमीक्षा गर्ने ठाउँमा पुगेकै छौँ। अध्यक्ष प्रचण्डले भने, हामीले हाम्रा एजेन्डालाई जसरी सुदृष्टिपूर्वक अगाडि बढाउने थियौँ र प्रयास गरिरहेका छौँ, त्यसमा कमी कमजोरी देखिएकै हो। हाम्रो वर्ग समुदायप्रतिको निष्ठा र लगाव कमजोर हुँदैछ। यसको गहिरो समीक्षा गर्दै अब हामीले सबै आआफ्नो ठाउँबाट उठेर देशलाई उच्च अगाडि र उच्च शिरमा राख्नको लागि कुनै पनि पार्टी विधेयक र कुनै पनि चिन्ताजनक नगरी खालि देशको लागि मात्र चिन्ता गरेर अगाडि नबढ्ने हो भने पार देश अझ अँध्यारो भड्खालोतिर जानेमा कुनै पनि शङ्का नभएको उनले जिकिर समेत गरेका छन्। कुलमान घिसिङलाई हामीले ल्यायौँ, अँध्यारो नेपालबाट उज्यालो नेपालमा हामीले परिणत गर्यौँ। कुलमान घिसिङलाई अहिले सरकारले हटाउन खोज्दैछ। किन सरकारले हटाउन खोज्दैछ त? यसबारे पनि उनले गम्भीर ध्यान आकर्षण गराएका छन्। यहाँ राम्रो काम गर्नेलाई किन हटाइन्छ? मैले 19 महिनामा जो काम गरे र गर्दै थिएँ। मलाई पनि ती भ्रष्टाचारहरूले भ्रष्टाचार गरेको आरोप लगाउन त सकेनन्, तर उनीहरूको पार्टीका नेता कार्यकर्ताले गरेको भ्रष्टाचारमा मैले सहमति नदिँदा मेरो प्रधानमन्त्री पद नै फुस्किएको उनले दावी गरेका छन्। अब आउने 64 जस्तै हामीले 84मा पनि जनमत लिएर 84मा सबै यो देशका भ्रष्टाचारहरूलाई देशमा कोचेर देशमा सुशासन तथा समृद्धिको कामना गर्दै शिक्षा, स्वास्थ्य, यातायातमा सबैमा सम्पूर्ण सुविधा नेपाललाई दिने गरी हामीले काम गर्नु पर्ने र यही एजेन्डा लिएर जनताको सामु जानुपर्ने उनको भनाइ छ। नेपाल प्रहरी केन्द्रीय साइबर ब्युरोले दुर्गा प्रसाईमाथि लागेको साइबर सम्बन्धी कसुरको अनुसन्धान सकेको र प्रतिवेदन बुझाएको छ। प्रसाई मङ्सिर 4मा पक्राउ परेका थिए। उनी विरुद्ध लागेको विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको आरोपमा अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको साइबर ब्युरोका एकजना अधिकारीले न्युज नेपाल टिभीसँग बताएका छन्। जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा मंगलबार उनीहरू विरुद्ध र उनी विरुद्ध लगाएको आरोप मुद्दामा सबै कागजात पेश गरेका हुन्। जिल्ला सरकारी वकिल कार्यालयका एकजना अधिकारी भन्छन्, भोलि अदालतमा मुद्दा दर्ता गर्ने गरी काम गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको भन्दै प्रहरीले सुरुमा उनलाई साइबर सम्बन्धी कसुरमा अनुसन्धान गरेको हो। साइबर सम्बन्धी कसुरको अनुसन्धान सकिएसँगै केन्द्रीय अनुसन्धान ब्युरोले उनी विरुद्ध अपराधी लाभ सम्बन्धी कसुर अनुसन्धानमा पनि अनुसन्धान थालेको छ। भारतीय गुण्डा नाइकी लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीले धम्काएको घटनामा प्रसाईको संलग्नता देखिएपछि उनीसँग केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बयान लिन थालेको छ। व्यवसायी धम्काउने आरोपमा प्रसाई निकट हरिचन्द्र फुलाई पक्राउ परेका छन्। आपराधिक लाभ सम्बन्धी कसुर प्रसाईसँग सोमबारदेखि बयान लिन थालिएको सीआईबीका एआईजी दीपक थापाले न्युज नेपाल टिभीसँग बताएका छन्। उनले भने, आपराधिक लाभ लिन खोजेको र यसरी कसुर गरिएकोमा प्रसाईलाई आजदेखि नै बयान लिन थालिएको उनले बताएका छन्। दोस्रो कसुरमा उनीसँगको बयान सकिएको छैन। प्रहरीले प्रसाईलाई लिखित कृत्य सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि कसुर र सङ्गठित अपराध प्रहरीको अनुसन्धान गरिरहेको बताइएको। एकीकृत समाजवादीको सङ्गठन विभागमा 3 नेताको हानथाप। नेपाल एकीकृत समाजवादीको सङ्गठन विभागमा 3 नेताले दाबी नछोड्दा कार्यविभाजन गर्न सङ्गठित 7 सदस्यीय कार्यदललाई सहमति जुटाउन कठिन भएको छ। अध्यक्ष माधव कुमार नेपाल नेतृत्वको 7 सदस्यीय कार्यदलमा नेताहरूको कार्यविभाजनबारे लगातार सहमति खोज्ने प्रयास भए पनि सङ्गठन विभागको नेतृत्वमा पुगेर अड्किएको बताइएको छ। सङ्गठन विभागको नेतृत्वका लागि वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डे, वरिष्ठ नेता डाक्टर देवराज भूषाल र महासचिव घनश्याम भूषाल आकांक्षी छन्। सङ्गठित विभाग प्रमुखका लागि 3 नेताले आकांक्षा देखाइरहेका छन्, जसमा राजेन्द्र प्रसाद पाण्डे, देवराज भूषाल र घनश्याम भूषाल हुनुहुन्छ। एकीकृत समाजवादीका एक नेताले भने उहाँहरू अहिलेसम्म हानथापमै हुनुहुन्छ। ती नेताका अनुसार आइतबार र सोमबार बसेको कार्यदल बैठकमा आकांक्षी नेतालाई सहमति आउन अध्यक्ष माधव कुमार नेपालले आग्रह गरे पनि उनीहरू कोही आलोचनामा पनि कोही न कोही भन्दा कमी नभएर कोही पनि सहमतिमा आएका छैनन्। यद्यपि पाण्डे भने चीन भ्रमणमा छन्। उनी मंगलबारसम्म चीनबाट नेपाल फर्कनेछन्। अध्यक्ष माधव कुमार नेपालले भने मंगलबारभित्र जसरी पनि सहमति जुटाउने प्रयास भएको छ। बुधबारबाट स्थायी कमिटी बैठक बोलाइएको छ। अध्यक्ष नेपाल मंगलबारभित्र कार्यविभाजन टुङ्ग्याउने र स्थायी कमिटी मार्फत कार्यविभाजनको घोषणा गर्ने प्रयत्नमा छन्। अध्यक्षले सहमति जुटाउने प्रयास गरिरहनु भएको छ। सहमतिमा विभाजनको नेतृत्वमा मात्र होइन, सबै टुङ्गिन्छ। सचिव सोमप्रसाद पाण्डेले भने कार्यविभाजनमा बाहिर आए जस्तो समस्या छैन। नेताहरूको कार्यविभाजन गर्न साउन महिनामै अध्यक्ष माधव कुमार नेपालले संयुक्ततामा 7 सदस्यीय कार्यदल गठन गरेका थिए। कार्यदल सम्मानित नेता झलनाथ खनाल, वरिष्ठ नेता डाक्टर बेदुराम भूषाल, घनश्याम बस्नेत र प्रमोद हमाल तथा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे र महासचिव घनश्याम भूषाल छन्। असारमा 10औं राष्ट्रिय महाधिवेशन सम्पन्न गर्ने पार्टीले भदौ यता नेताहरूको कार्यविभाजन गर्न लगाए जस्तो बैठक राखे पनि सहमति जुटाउन सकेको छैन। कार्यविभाजन गर्दा विभिन्न विभाग प्रमुख, प्रदेश जिल्ला इन्चार्ज, सङ्गठन प्रमुख, आयोग प्रमुख तोक्नुपर्ने हुन्छ। सङ्गठन विभागपछि विदेश विभाग प्रमुखमा पनि दुई नेताले दावी गरेका छन्।
कसरी अगाडि बढाउने, देशलाई कसरी सुशासन दिने, देशलाई कसरी विकासको अगाडि उन्मुख बाटोमा लैजाने भन्दा पनि पार्टीभित्रै को कुन पदमा बस्ने, कसले कुन पद सम्हाल्दा राम्रो हुन्छ, मलाई यही पद नै चाहिन्छ, मैले यदि यो पद पाइनँ भने म काम गर्दिनँ, सङ्गठनमा बस्दिनँ भन्ने जस्ता चिजहरूमै हाम्रो देशका नेता अथवा हाम्रो देशका पार्टीहरूमा भएको समस्याको ठूलो जड नै यही हो। हाम्रा नेता कार्यकर्ताहरूलाई, हाम्रो देशका पार्टीका नेता कार्यकर्ताहरूलाई रात दिन यसैको चिन्ता हुन्छ कि मैले कुन पद सम्हाल्ने अथवा म कुन पोजिसनमा बस्ने, पार्टीले मलाई कुन कार्यव्यवहार दिन्छ र मैले कहिले सम्हाल्ने भन्ने आतुर त्यही पार्टीको तर्फ मात्र बसिरहेको देख्न सकिन्छ। यद्यपि कुनै पनि पार्टीले देशको चिन्तन गरेको देखिँदैन। कुनै पनि पार्टीले देश यस्तो अवस्थामा पुग्यो, देशलाई कालो भड्खालतिर लैजानु हुँदैन, देशलाई सुशासन र प्रवृत्तिको तर्फ लैजानलाई हामी यसरी एकजुट भएर अगाडि लाग्नुपर्छ भन्ने यहाँ कुनै पनि नेता कार्यकर्ताबाट देखिँदैन। यहाँ देखिन्छ त हाम्रा नेपालका अधिकांश पार्टीहरूमा खालि कसको विभाजन कुन, कसले कुन कार्य विभाग सम्हाल्ने र कसले कति भ्रष्टाचार कुम्लाउने भन्दा अरू केही पनि नदेखिएको प्रष्ट देख्न सकिन्छ। यद्यपि अहिले भने राष्ट्रिय स्वतन्त्र पार्टीले केही गर्छु भनेर आएको हुटहुटीका साथ आएको पार्टी र जो पढे लेखेका शिक्षित युवा युवतीहरू हुनुहुन्छ उहाँले गर्न खोजेको कामलाई पनि सरकारले रोकेको छ, सरकारले अगाडि बढ्न दिँदैन। उहाँहरू बोलेको संसदमा कुनै औचित्य नै हुँदैन। उहाँहरूले संसदमा जो कुरा राख्नुहुन्छ, जो पार्टीको तर्फबाट अथवा देशको लागि जो राम्रो अथवा नराम्रो कामलाई हटाएर राम्रो कामलाई जसरी उहाँहरूले प्रस्ताव राख्नुहुन्छ त्यो कुनै पार्टीको सुनवाई हुँदैन, कुनै पनि पार्टीले सुन्दैन, कुनै पनि सरकारले सुन्दैन। साँच्चै नै के राष्ट्रिय स्वतन्त्र पार्टीले हेपेको हो त? के माओवादी, के एमाले, के काङ्ग्रेस, के ठुला पार्टीहरूले अथवा ठुला दलका नेताहरूले अहिले आएको केही गरौँ भन्ने जोस जाँगरसहित आएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई के साँच्चै नै हेपेको हो त? अहिले बाहिरबाट हेर्दा यस्तो देखिन्छ। यद्यपि हामीले कसैको पनि पक्ष लिँदैनौँ, हामी पत्रकार स्वतन्त्र रूपमा जस्तो देखिन्छ, जस्तो देखेका छौँ त्यस्तै जनता सामु हामीले सम्प्रेषण गर्ने हो र गर्दै आएका छौँ। तर हामीले अहिले देखेको यो अवस्था स्थिति भने यहाँ कुनै आफ्नो प्रतिबद्धता भन्दा अरू केही पनि देखिँदैन। आफ्नो स्वार्थ पूर्तिको लागि आफ्नो परिवार र आफ्नो जिम्मेवारी भन्दा अरू कुनै पनि चिजमा बाहिर गएको देखिँदैन। यहाँ चाहे हाम्रो देशमा आएर रण मैदान नै किन नहोस्, तर देशमा कुनै पनि नेताले यसबारेमा चिन्तन र मनन गरेको भने देखिँदैन। त्यही सिलाइ र त्यसैलाई चिर्दै फार्दै अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टी अनि राष्ट्रिय पार्टीमा आएका आउन खोजेका अरू विज्ञहरू, अरू शिक्षितहरू, डाक्टर, विद्वान, भ्रष्टाचारीलाई रोक्नुपर्छ भनेर जति पनि नारा जुलुसहित आउनुभएको छ उहाँहरूलाई कसैले पनि साथ सपोर्ट दिएको देखिँदैन। यस्तोमा त अझ पुराना नेता अथवा पुराना पार्टीहरूले साथ सपोर्ट गरेर अगाडि भ्रष्टाचारीहरूलाई लानुपर्छ भन्ने साटो यहाँ उनीहरूलाई खेदो खनेर जेल हाल्ने कि अथवा यिनीहरूलाई देशबाटै भगाउने भन्ने तर्फ मात्रै लागेको छ। यो लाग्नुको मुख्य कारण पनि यदि हामीले यिनीहरूलाई साथ सपोर्ट गऱ्यौँ भने हाम्रै पार्टीका नेताहरूले गरेको भ्रष्टाचार आरोपमा हाम्रै नेताहरू जेल पर्ने हुन्छ, हामी पनि जेल पर्छौँ भन्ने डरले नयाँ आएका नयाँ मुहारहरूलाई जति सक्दो पराजित गर्यो, जति सक्दो हटायो, उति नै आफू सेफ जोनमा रहने भएकाले पुराना नेता, पुराना पार्टीहरूले यस्तो खेल खेलेको प्रष्ट रूपमा देख्न सकिन्छ। चीनसँग ऋण लिएर बीआरआई परियोजना अघि बढ्न सकेको छैन, निष्कर्षमा पुगेको छ काङ्ग्रेस। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले चीनसँग हस्ताक्षर भएको बेल्ट एन्ड रोड बीआरआईको अपरेसन ब्रेकफक्समा भएको आफ्नो धारणा बताएको छ। सोमबार बसेको काङ्ग्रेस केन्द्रीय कार्य सम्पादक समितिको बैठकले कुनै पनि हालतमा बीआरआई परियोजना ऋण लिएर अघि बढाउने भए त्यो स्वीकार्य नहुने निष्कर्ष निकालेको छ। केही दिन अघि प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा बीआरआई परियोजना अघि बढाउने सम्बन्धी फ्रेमवर्क सम्झौता हस्ताक्षर भएको छ। उक्त सम्झौतामा काङ्ग्रेसले भने जस्तो बीआरआई अनुदानमा नभई एन्ड बाई फ्रेम्स मोडलबाट अथवा कुनै पनि हालतमा जसरी घुमाए पनि ऋण नै हो भने उसमा काङ्ग्रेसले स्वीकार नगर्ने बताएको छ। यही विषयमा काङ्ग्रेसभित्रै फरक फरक मत आइरहेको अवस्थामा सोमबार बैठक बसेको कार्य सम्पादक समिति बैठकमा।
बीआरए कम्युनिकेसन्स उत्पादनको उदाहरण आएसँगै सभापति शेरबहादुर देउवाले यो ऋणलाई नभई अनुदानमा मात्र लागू गर्न पर्ने बताएका छन्। यदि यो ऋण हो भने यसै पनि देशमा भएको ऋण अचुल्य भइसकेको छ, यसलाई कसरी चुक्ता गर्ने भन्नेतर्फ हाम्रो देश लाग्नुभन्दा पनि अझै भए नभएको अरू ऋण लिएर थुपारेर देशमा अझै जनताहरूलाई ऋणको भार नबोकाउने काङ्ग्रेसले निष्कर्ष निकालेको छ। यद्यपि यो काङ्ग्रेसले बसेको बैठकमा यस्तो देखिए पनि तर काङ्ग्रेसहरू प्राय दुई धारमा देखिएको छ। एक थरी भन्छन् बीआरए पास हुनै पर्छ, जेमा हस्ताक्षर भएको छ त्यो ठिक छ भन्ने एउटा पक्ष छ भने पार अर्को पक्षले यो ठिक छैन भन्नेमा छ। यद्यपि जे भए पनि देश र देशमा रहेको शान्ति सुशासन प्रक्रियालाई जुनै पार्टीले भए पनि, जस्तो आसमा भए पनि, जुन पार्टीले भए पनि देशलाई सुन्दर शान्त र विशाल वातावरण बनाउन भूमिका खेल्न जरुरी छ।